यार सबैलाई नमस्ते, म सुनिल नेउपाने। तपाईँ यति बेला स्काई अनलाइन मार्फत हामीलाई हेरिरहनु भएको छ। म यति बेला रूपन्देही बुटोलमा छु। यति बेला हाम्रो कार्यालयमा गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 बाट आफ्ना गुनासाहरू लिएर चाहिँ हामीलाई भेट्न आउनु भएको छ। र उहाँको खास समस्या के हो, उहाँलाई हामीले गर्नुपर्ने के हो, उहाँलाई खास कसले समस्यामा पारेको हो, यही विषयमा हामीले उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ है?
हजुर नमस्कार। हजुर आराम।
तपाईँको शुभ नाम?
मेरो नाम विष्णुबहादुर कुमार हो।
विष्णुबहादुर कुमार।
हजुर।
तपाईँको?
रमेश।
हजुर, रमेश कुमार होइन।
रमेश।
अनि तपाईँको घर चाहिँ गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 3 नम्बर तोलादी, तोलादी घर पऱ्यो होइन।
तोलादी पर्छ। हजुर हजुर।
अनि ल के समस्याले चाहिँ मलाई भेट्न खोज्नुभयो, के गुनासो हो त्यो बारे बताइदिनुहोस् न।
हामीले समस्या त सेम हो। एकजना दाईको भिडियो हेर्दै थिएँ, गुल्मी हामी मुसिकोट तोलादी वार्ड नम्बर 3 भनेर।
हजुर,
घर बनाएको 2 वर्ष भयो, पैसा आएको छैन भन्नुभएको थियो। अनि मैले पनि यहाँ सरलाई भेटाएँ। भेटाएँ भन्दा भिडियो हेर्दै क्रममा मेरो पनि सेम समस्या हो भनेर म्यासेज पठाएको थिएँ। उहाँले हुन्छ भेट्नु भन्नुभएको थियो, मैले भेटेँ। अनि भेटिसक्दा पनि अब हाम्रो समस्या त्यस्तो घर बनाउन भन्ने सरकारदेखि भन्नाले अब
भनेको तपाईँले, मैले अझ बुझाउँछु, जस्तो कि तपाईँहरूले पनि, जस्तो कि मैले यसभन्दा अगाडि एउटा घर बनाएको 2 वर्षसम्म भुक्तानी पाएन भन्ने मैले रिपोर्ट सार्वजनिक गरेँ, त्यो तपाईँले हेर्नुभयो।
हजुर हजुर
त्यसपछि उहाँको जस्तै समस्या पनि तपाईँको भयो। नगरपालिका, मुसिकोट नगरपालिकाबाट तपाईँहरूले चाहिँ सम्झौता गरेर घर बनाउनु भयो।
हजुर हजुर
तपाईँहरूले पनि पहिलो किस्ता चाहिँ पाउनुभयो, पहिलो किस्ता त पाउनुभयो होइन।
हजुर। पहिलो किस्ता पाइयो
त्यसपछि चाहिँ अहिलेसम्म किस्ता, त्यसपछि अहिलेसम्म किस्ता पाउनु भएको छैन।
नै, अहिलेसम्म किस्ता पाएको छैन। कुरा गर्दाखेरि पनि खासै हाम्रो भन्नुपर्दा वडा कार्यालयको जो सम्झौता हुनुहुन्छ उहाँले नै खासै हाम्रा
हजुर, ए जस्तो वडाबाट चाहिँ समन्वय गर्नु, वडा अध्यक्षसँग अहिले खासै वास्ता गर्नु भएन।
वास्ता गर्नु भएन पनि।
ए नगरपालिकामा जाँदा के भन्छन्?
नगरपालिकामा भन्नाले नि हाम्रो पहिला वडामा जान भन्नुभयो, वडामा गइयो, विभिन्न कार्यक्रम त गरियो, तर पनि हाम्रो वास्ता भएन।
हो, भनेपछि तपाईँहरू पीडित हुनुभयो। मुसिकोट नगरपालिकाले तपाईँहरूलाई चाहिँ घर बनाउन भन्यो, ऋणमा चाख्यो, ऋण खोजेर चाहिँ गराउनु भयो होला त्यो घर होइन।
हजुर। ऋण खोजेरै बनाएको।
अहिले ऋण तिर्न पऱ्यो, उता साहुले चाहिँ ढकढकाउँछ, यता चाहिँ पालिकामा जाँदा मेयर चाहिँ बोल्दैनन्, कर्मचारी बोल्दैनन्, वडा अध्यक्ष टेर्दैनन् होइन।
हजुर। बोल्दैनन्। हजुर। हो।
एकदम समस्या पर्नुभएछ।
हजुर।
के भन्न चाहनुहुन्छ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने
अब उहाँहरूलाई अब दिन दुखियाको पसिनाको मेहनत खेर नजाओस्।
हो, तपाईँहरू पनि घर बनाएको 2 वर्ष भयो, अहिलेसम्म पैसा पाइएन।
अब त्यो सरकारले जो दिन पर्ने पनि हाम्रो 2 वर्षदेखि धेरै नै भइसक्यो, लगभग 3 वर्ष हाराहारी भइसक्यो।
हो, त्यही त। ल तपाईँको अब तपाईँहरू जस्ता पीडित कति हुनुहुन्छ, बल्ल तपाईँहरू सम्पर्कमा आउनुभएको छ। धेरैजना त अझ यसरी चाहिँ आफूले फेस गर्न चाहनुहुन्न।
हजुर
त्यसले गर्दा म सम्बन्धित पक्ष सबैलाई, विशेष गरी मुसिकोट नगरपालिकाका जिम्मेवार व्यक्तिहरूलाई म भन्न अनुरोध गर्न चाहन्छु कि त्यहाँ कसैले पनि यस्ता यस्ता चाहिँ सोझा जनतामाथि तपाईँहरूले पोलिटिक्स नगरिदिनुहोस्, कि तपाईँहरूले चाहिँ राजनीति नगरिदिनुहोस्, किनकि यो खासै अलिकति स्विट हुँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दा अलिकति जिम्मेवार बन्नको लागि पनि म सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल तपाईँहरू आउनुभएको छ, तपाईँहरूको समस्या मैले सम्बन्धित ठाउँसम्म चाहिँ पुर्याउने जमर्को गर्नेछु र फेरि फेरि पनि दुःख सुखमा हामी सँगै छौँ है।
हजुर। हस्, धन्यवाद।
ल हस्, ल हुन्छ, हस् हस्, आदरणीय दर्शक महानुभाव नमस्कार।
हस्, नमस्ते।
हस्।